सरकारको अहिलेको चाहिँ नीति कार्यक्रममा पनि आइसकेको छ 30,000 मेगावाट 2035सम्ममा भनेर। त्यो अनुसार हामीले चाहिँ ठुला ठुला जलाशययुक्त आयोजनाहरू अगाडि बढाउनु पर्नेछ। भइरहेका रन अफ the river आयोजनाहरूलाई पनि अगाडि बढाउनै पर्नेछ र ट्रान्समिसन लाइनलाई चाहिँ विशेष फोकस गरेर खपत हुने विद्युत चाहिँ सकेसम्म देशमै खपत गर्ने र बढी भएको विद्युत निर्यात गर्ने उद्देश्यले हामीले रणनीति पनि तयार गरिराखेको चाहिँ अवस्था छ। अर्को विषय भनेको नेपाल विद्युत प्राधिकरणको पुनर्संरचनाको कुरा। विद्युत प्राधिकरणलाई पहिल्यैदेखि चाहिँ अनबन्डलिङका कुराहरू सधैँ अगाडि बढे। विद्युत ऐन ड्राफ्ट लगभग हाम्रो चाहिँ पहिला नै प्रतिनिधि सभामा आइसकेको विद्युत ऐन अब फेरि फिर्ता भएर हामी चाहिँ त्यसमा पनि यो विषय राखेर चाहिँ अगाडि बढ्ने चरणमा छौँ। अर्को नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक पनि मन्त्रालयमा हामीले फाइनल स्टेजमा पुर्याएका छौँ। त्यो पनि यहाँ आउने अवस्थामा छ पार्लियामेन्टमा। अर्को चाहिँ 200 मेगावाटभन्दा ठुला आयोजनाहरू अहिले लगानी बोर्डबाट कार्यान्वयन भइरहेको अवस्थामा मन्त्रालय छुट्टै चाहिँ आफ्नो एउटा चाहिँ क्षमतामा सञ्चालन भएको आयोजना लगानी बोर्ड बिचको अलिकति कोअर्डिनेसनको चाहिँ अलिकति ग्याप हो कि, स्पष्ट कार्यविभाजनको ग्याप हो कि जस्तो देखिन्छ।